फर्किन्छ भनेर चाहिँ कसैले पनि सोचेको थिएन। 3 वर्ष अगाडि अस्ट्रेलियामा थिएँ, 19 वर्षको उमेरमा गएको थिएँ तपाईँको 2007मा। जति जाने उहीँ जाने, यहाँ त अब स्कुल पढ्ने बित्तिकै गयो, 14 वर्ष जति बच्यो। मेरो जब चाहिँ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर हो। देशमा केही गर्दाखेरि गर्न सकिँदो पनि रहेछ नि त, मान्छे त्यत्तिकै होमिएर विदेश जानुपर्ने आवश्यकता चाहिँ छैन। 11-12 पढ्ने विद्यार्थी के गर्ने भन्दाखेरि विदेश जाने। अनि नेपालीमा कस्तो छ भन्दा नेपालीको मतलब छैन उनीहरूलाई। राम्रै आम्दानी गरिरहेको थिएँ, कन्ट्र्याक्टिङ पनि राम्रै भइरहेको थियो मेरो। पैसा टन्नै कमाइछ भन्ने एउटा सोच हुन्छ, तर रियालिटी त्यो होइन। खर्च त सबै हुन्छ, सबै खर्च फसिरहेछन् नि।
हुन्छ, सबै खर्च
अनि सेभिङ्सको हिसाबले हो हेर्ने हो भने त अस्ट्रेलिया अमेरिकामा जति सेभिङ्स हुन्छ यहाँ भइरहेछ त अहिले छ नि, 8 बिघामा त निर्धक्क होइन, फुल कन्फिडेन्स 110% ट्रिट गर्नुभयो र म गर्छु भन्ने भावना तपाईँले क्रिएट गर्न सक्नुभयो भने त जेमा पनि अपर्च्युनिटी छ।
त्यो छ। तपाईँ निर्धक्क भन्दै हुनुहुन्छ यो कुरा।
नेपाल भनेको हाम्रो देश हो, हामीले के गर्नुपर्छ भन्ने भावना आयो, त्यही भएर म फर्केर आएँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 8 को राजघाट भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 3 वर्षदेखि उखु खेती, यसैगरी माछा पालन र पछिल्लो 1 वर्षदेखि उखुभित्र नै तोरीको पनि व्यावसायिक खेती गर्दै आउनुभएको एकजना युवा कृषक हुनुहुन्छ सुरज लुइटेल। उहाँको फार्ममा आइपुगेको छु। उहाँ 14 वर्ष अस्ट्रेलियामा बसेर नेपाल फर्किनु भएको एक उदाहरणीय युवा हुनुहुन्छ। उहाँसँगको कुराकानी आज एकदमै प्रेरणादायी बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अस्ट्रेलिया छोडेर किन नेपाल आउनुभयो र अहिले कृषिमा कसरी अगाडि बढिरहनु भएको छ भन्ने लगायत उहाँको अस्ट्रेलिया बसाइको केही सम्झनाहरू, केही अनुभवहरू पनि आजको यो कार्यक्रममा हामी तपाईँलाई सुनाउनेछौँ। आउनुहोस्, सुरज लुइटेललाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ।
विशेष तपाईँले गर्ने खेती भनेको उखु।
उखु हजुर, माछा पालन, उखु खेती, अब त्यसमा कहिलेकाहीँ मिश्रित खेती पनि गरिन्छ।
उखु खेती जम्मा कति क्षेत्रफलमा गर्नुभएको छ?
अहिले हाम्रो छ तपाईँको 8 बिघामा उखु छ, जुन चाहिँ कटाई भइरहेको अवस्था छ। हजुर, अरू 5 बिघामा चाहिँ भर्खर लगाएको उखु छ, जुन अगाडिको सालमा कटाई हुन्छ। अनि हजुर, 13 बिघामा छ।
भनेपछि 13 बिघामा हो।
अब त्यो चाहिँ बढ्ने क्रम जारी नै छ। लिजहरूको जग्गाहरू पनि हेरिरहेका छौँ। अब भोलि मिलसँगको समन्वयता र नेपाल सरकारको राम्रो नीति भयो भने यसलाई 20 देखि 25 बिघा या 50 जति गर्न सकिन्छ, समयले बताउने कुरा हो, त्यहाँसम्म जाने योजना छ।
अनि माछा कति एरियामा छ?
माछा हाम्रो अहिले 1 बिघामा छ, 1 बिघामा माछा गरिरहेको छौँ। अरू त्यसलाई चाहिँ अहिले तुरुन्तै बढाइहाल्ने अवस्था छैन।
कतिवटा छ पोखरी
पोखरी 3टा पोखरी छ 1 बिघामा, एउटा हजुर एउटा 10 कट्ठाको छ, अरू दुईवटा 5-5 कट्ठाको छ।
एक बिघामा? अनि कुन कुन जातको माछा हाल्नु भएको छ, कति सङ्ख्यामा छ?
माछा त हामीले हाल्दाखेरि 20-25 हजार हाल्छौँ 1 बिघामा, बुराहरू हाल्दाखेरि। अब त्यसमा रौँ, नैनी, कमन, बिगेड सबै खालको, सबै 7 जातको माछा भनिन्छ, त्यो 7 जातको माछा हामी हाल्छौँ।
छ अहिले माछा बजार पठाउने काम भइरहेछ।
हजुर छ, बजार पठाउने काम भइरहेछ। 1-2 दिनले चाहिँ बन्द भइरहेछ। अब यो शनिबार शनिबार प्रायः जसो सधैँ जान्छ।
अनि मिश्रित खेतीमा चाहिँ के के छ?
त्यसमा हामी उखुसँग तोरी लगाउँछौँ, कहिलेकाहीँ उखुसँग हामी आलु पनि लाउँछौँ, मुला पनि लाउँछौँ, तर यो पालि चाहिँ विशेष उखुसँग तोरी मात्रै छ।
भनेको उखुभित्रै हो?
हजुर, उखुभित्रै उखु लगाइन्छ सुरुमा, अनि त्यस पछाडि त्यहाँ चाहिँ तोरी माथिबाट छर्केर, अनि पहिला त अब माटो तयार गर्नु पर्यो, उखुको ड्याङ बनाएर उखु लगायो, त्यस पछाडि माथिबाट तोरी छर्केर त्यसलाई चाहिँ पुर्ने काम गरिन्छ। र तोरी पनि सँगै हुन्छ, 2-3 महिनामा तोरी निक्लिहाल्छ। त्यस पछाडि उखु गोडाइ पनि एकसाथ हुने भयो, अनि दुइटै बालीबाट फाइदा लिन सकिन्छ कि भनेर, नभए एउटै मात्रै।
ए त्यही त, नत्र पछि ठुलो हुँदा त उखु त एकदमै झ्याम्म पर्छ होइन?
हजुर, अहिले त अब तपाईँको भर्खर फर्स्ट इयर हो होइन, अब त्यो बल्ल एउटा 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 गरेर निक्लिरहेको हुन्छ। अब तपाईँको अर्को साल भनेपछि त्यो गर्नु सकिँदैन, पहिलो सालमा मात्रै हो। पहिलो साल उखु लाउँदा चाहिँ मिश्रित खेतीमा जानुभयो भने चाहिँ अलिकति कस्टिङ तपाईँको जति लगानी लागेको हुन्छ उखु लाउनलाई, त्यो चाहिँ थोरै मात्रामा भए पनि निस्किन्छ।
जम्मा जम्मी सबै गर्दा कति बिघामा अहिले तपाईँ काम गर्दै हुनुहुन्छ?
अहिले म 13 बिघामा काम गर्दैछु। अब तुरुन्तै तपाईँको यो बर्खा पछाडि अब फेरि असोजतिर चाहिँ 20-25 बिघामा पुगिन्छ होला।
तपाईँ ठ्याक्कै यो व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध भएको चाहिँ कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष।
हजुर,
3 वर्ष अगाडि
म 3 वर्ष अगाडि अस्ट्रेलियामा थिएँ, वहीँ काम गर्दै थिएँ, वहीँ बस्दै थिएँ। अब पहिलादेखि नै घर जाउँ घर जाउँ भन्ने आइरहने क्या। अनि त्यो हुँदाखेरि समय परिस्थिति सबै कुरा मिलेर पनि आयो, मिलाइयो पनि। अनि नेपाल आएरै के गर्छु जस्तो भावना आयो, अनि म यहाँ आएँ।
कहिले जानुभएको थियो अस्ट्रेलिया?
म 19 वर्षको उमेरमा गएको थिएँ तपाईँको 2007मा। मैले जति देखेर सिकेँ, जति जाने उहीँ जाने। यहाँ त अब स्कुल पढ्ने बित्तिकै गयो, 12 पास गर्दाखेरिसम्म त नेपालमा त्यस्तो कल्चर डेभलप भइसकेको छैन कि हजुर सबै कुरा जानिन्छ। अब उहाँ गएर खाना पकाउनु पनि आउँदैन थियो, त्यो पनि वहीँ गएर सिकियो। र सिकिसके पछाडि चाहिँ एउटा भावना आयो, नेपाल भनेको हाम्रो देश हो, हामीले के गर्नुपर्छ भन्ने भावना आयो। त्यही भएर म फर्केर आएँ।
धेरै वर्ष बस्नुभयो अस्ट्रेलिया,
हजुर, 14 वर्ष जति बस्यो,
आउने जाने गरेर?
आउने जाने गरेर 14 वर्ष बस्यो। अब यसो सम्झिन्छु, राम पनि 14 वर्ष वनवास गएको थिए, त्यही भएर मेरोमा पनि आयो होला जस्तो पनि लाग्छ होइन। 14 वर्ष चाहिँ पुरा गरियो।
अस्ट्रेलियाको कुन सहरमा बस्नुहुन्थ्यो प्राय?
म धेरै ठाउँ बसेँ, मेलबोर्न बसेँ सुरुमा पढाइ गर्दाखेरि, त्यहाँबाट गिप्सल्यान्ड भन्ने ठाउँमा गएँ। त्यहाँबाट काम उता पनि अलिअलि म कन्ट्र्याक्टिङको काम गर्थेँ, खेती किसानमा लेबर सप्लाई गर्ने। त्यो कारणले गर्दाखेरि टाउन्सभिल पनि बसियो, केन्स बसियो, डार्विन पनि बसियो। अनि त्यस पछाडि सिडनी आएँ, यहाँ आउनुभन्दा अगाडि सिडनी आएँ। अनि सिडनी बसेर 2 वर्ष 3 वर्ष बसेर अनि सिडनीमा बसेँ। साथीभाइ निकै कमाइयो सिडनीमा। फुटबल खेल्ने ठुलो रहर मेरो, अहिले पनि राम्रै गरिरहेछन् साथीभाइहरूले। मेलबर्न सिडनीको अब one of the best club पनि भयो MNFC अहिले आएर। त्यहाँ अध्यक्ष भएर पनि काम गरेँ 1 वर्ष जति, अनि त्यहाँबाट छोडेर यता आएँ।
के काम गर्नुहुन्थ्यो तपाईँ अस्ट्रेलियामा?
मेरो जब चाहिँ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर हो। म लाइसेन्स लिने क्रममा थिएँ सुरुमा, अनि लाइसेन्स पनि भयो, काम पनि गरेँ। काम गरिसके पछाडि अब ठिकै छ, नेपाल जाने समय अब चाहिँ भयो जस्तो लाग्यो होइन, अनि परिवार लिएर फर्किएँ।
अस्ट्रेलिया गएको मान्छे फर्केला भन्ने त कमैले सोचेका थिए होला नि त तपाईँको छरछिमेक साथीभाइहरू परिवारमा पनि।
होइन, अब फर्किन्छ भनेर चाहिँ कसैले पनि सोचेको थिएन। म घरमा भनिरहन्थेँ म आउँछु नि, म फर्किन्छु भन्थेँ। बुवा आमाले चाहिँ सधैँ सपोर्ट गर्नुहुन्थ्यो, आउनु के छ त त्यहाँ बस्नलाई पनि, यहाँ आएर पनि केही गर्दा त हुन्छ त भन्ने भावना थियो। तर त्योदेखि बाहेक अरूबाट चाहिँ नेपाल फर्किन्छ, नेपालबाट उताबाट यता फर्किन्छ भन्दाखेरि विश्वास पनि थिएन, मान्छेले पत्याएको पनि थिएन। यो बस्दैन, 1-2 वर्ष बस्छ जान्छ भन्ने सोच धेरैको थियो। तर अब मैले त्यो सोचलाई चाहिँ निर्मूल पारिदिएँ भनौँ न। अब उता जाने त्यति वातावरण अहिले नै चाहिँ छैन, जान पनि सोच आएको छैन। बिस्तारै यहीँ केही गरौँ भन्ने भावना लिएर आएको मान्छे हो। त्यही भएर अब देशमा केही गर्दाखेरि गर्न सकिँदो पनि रहेछ नि त। अब तपाईँको यहीँ अहिले मैले अरू केही गरेको छुइनँ नि त, मैले त यही उखु खेती मात्रै गरेको छु। यही उखु खेती गरेर पनि मेरो जीविकोपार्जन भइरहेछ भनेपछि अभियसली फ्युचर छ। मान्छे त्यत्तिकै होमिएर विदेश जानुपर्ने आवश्यकता चाहिँ छैन। कस्तो भने फ्रस्ट्रेसन लेभल हाई भयो नेपालीहरूमा, त्यो भएर धेरै नेपालीहरू विदेश गए। तर हामीले चाहिँ कस्तो खालको कल्चर मैले पाएको छु भने, जस्तै कि हामीलाई विदेश जान सिकाएको कसले भन्दाखेरि गोर्खे लाउरेहरूले हो नि त। नेपालीहरू विदेश जाने कल्चर बसेको भने गोर्खे लाउरेहरूले। अब गोर्खे लाउरेहरूले चाहिँ तपाईँको विदेश गए, पैसा अलिकति पठाए, नेपालको मान्छेहरूले देखे विदेशमा पैसा हुन्छ भनेर, तर आफ्नो देशमा खन्नुको साटो चाहिँ बाहिर जाँदा चाहिँ पैसा हुन्छ, यहाँ चाहिँ हुँदैन भन्नेको एउटा कन्सेप्ट जो हाम्रो मानसिकतामा छिर्यो क्या, त्यो छिरिसकेको कुरा निकाल्नु धेरै गाह्रो छ। अब यस्तै क्रमिक रूपमा चाहिँ थुप्रै व्यक्तिहरू चाहिँ विदेश गएर पनि फर्किने क्रम बढ्दै गयो भने चाहिँ एउटा कल्चर फेरि डेभलप हुन सक्छ। तर अहिलेको कन्टेक्समा त अब तपाईँको 11-12 पढ्ने विद्यार्थी के गर्ने भन्दाखेरि विदेश जाने। अनि नेपालीमा कस्तो छ भन्दा नेपालीको मतलब छैन उनीहरूलाई, नेपाली पढाइको मतलब छैन नि त। अनि कस्तो आएको छैन, राम्रो आएको छैन नेपाली पढाइ। किन राम्रो ल्याउनु पर्यो? राम्रो गर्नुपर्छ नि त, नेपालीमा साहित्यमा राम्रो गर्नुपर्छ, नेपाली भाषामा राम्रो गर्नुपर्छ, आफ्नो चिज संस्कृति जोगाएर राख्नुपर्छ भन्ने क्रममा किन पढ्नु नेपाल, 12 पछि पास गरिसकेपछि त हामी विदेशै जाने हो नि भन्ने त्यो एउटा ट्रेन्ड बसिसकेको छ। यसलाई ब्रेक गर्नु चाहिँ जरुरी छ। त्यो ब्रेक चाहिँ नेपालमा अहिलेसम्म भइरहेको छैन। तर यस्तै मान्छेहरू फर्किने क्रम बढ्दो मात्रामा भयो र नेपालमा गर्ने वातावरण सिर्जना हुँदै गयो भने फर्किने मान्छेहरूको क्रम सङ्ख्या पनि बढ्छ र एउटा कल्चर डेभलप हुन्छ, आफ्नो देशमा केही प्रोडक्सन गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने एउटा जनमानसमा चेतना आउनुपर्छ क्या, त्यो हाम्रो चेतनामा छैन। यहीँको ठुलो ठुलो व्यक्तित्वहरू, मेयर, उपमेयर, जस्तै ठुलो बिजनेसम्यान जस्तोको कुरा गरे पनि विदेश त जानैपर्छ भन्ने कन्सेप्ट मात्रै छ, त्यो चाहिँ ब्रेक हुनैपर्छ क्या।
तपाईँले अस्ट्रेलियामा गएदेखि नै एयरक्राफ्ट इन्जिनियरिङकै काम गर्नुभयो?
हजुर, मैले दुई वर्ष पढाइसक्ने बित्तिकै काम सुरु गरेँ। अनि त्यस पछाडि अर्को 2 वर्ष स्टडी पिरियडमा त म जबमै लागिसकेको थिएँ। अनि पढाइसकेँ त्यहाँको, त्यस पछाडि मैले वर्क एसेसमेन्टहरू गरेर एक्सपिरियन्सको आधारमा एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरको सर्टिफिकेट लिएँ। त्यस पछाडि एक्जामहरू, लाइसेन्सको एक्जामहरू दिएँ। तपाईँको 27 32वटा जति एक्जाम थियो होला, 75% पासमा आएको। अनि त्यो एक्जामहरू दिएँ। अनि दिइसके पछाडि यता एक्सपिरियन्स पनि बटुल्दै गएँ र लास्टमा लाइसेन्स लिएँ। सुरुदेखि।
लाइसेन्स छ अहिले तपाईँसँग?
हजुर छ।
त्यो भनेको तपाईँको प्लेनहरू चाहिँ मेन्टेनेन्स गर्ने, बनाउने,
हजुर, प्लेन मेन्टेनेन्सको लाइसेन्स हो, त्यसमा क्याटेगोरी हुन्छ। अनि मेरो चाहिँ B1.2 हो। 1.1 भनेको जेट एयरक्राफ्टहरू पर्छ, 1.2 भनेको पिस्टन इन्जिनहरू पर्छ। अनि त्यसमा अब 3, 4, 5, 3, 4 क्याटेगोरीहरू पनि छ, त्यो चाहिँ गरेको छुइनँ। B2 licence चाहिँ हुँदैन हाम्रो। हाम्रो चारवटा क्याटेगोरीमा हामीले सर्टिफाई गर्न पाइन्छ, एउटा एयरफ्रेम, इन्जिन, इलेक्ट्रिकल र इन्स्ट्रुमेन्ट, त्यति चारवटा क्याटेगोरीको हुन्छ। तर प्रायः जसो एभियोनिक्सहरूले नै इलेक्ट्रिकल र इन्स्ट्रुमेन्ट गर्छन्। हाम्रो चाहिँ एयरफ्रेम इन्जिन नै प्रायः जसो हुन्छ। तर त्यो चाहिँ
जे होस् त्यो लाइसेन्स लिने क्रम सँगसँगै काम पनि गर्नुभयो तपाईँले?
हजुर, एक्सपिरियन्स बिना त लाइसेन्सै आउँदैन नि।
त्यही त, काम गरियो, लाइसेन्स पनि आयो होइन, त्यसपछि तपाईँ फेरि फर्किनु भयो नेपाल।
हजुर हजुर, फर्केँ, किनभने लाइसेन्स लिइसकेपछि भनेको तपाईँको त्यो अल्टिमेट लेभल हो क्या, त्यहाँभन्दा नेक्स्ट लेभल जाने भनेको टाइप रेटेड मात्रै हुँदै जाने हो। जस्तै कि सुरुमा सोलो ड्राइभर के अरे यो पाइलटहरूले सुरुमा लिने भनेको सोलो जब फ्लाइट गरिसक्ने बित्तिकै उनीहरूले एउटा लाइसेन्स पाउँछन्। अब त्यो लाइसेन्स भनेको PPL पनि होइन, रिक्रिएसनल पाइलट लाइसेन्स हुन्छ। PPL भनेको त्यसमा रेटिङ थपिएको, CPL भनेको त्यसमा रेटिङ थपिएको। अब तपाईँले गर्दै गइसके पछाडि ATPL लिनु भने त्यसमा रेटिङ थपिएको। बेसिक लाइसेन्स चाहिँ रिक्रिएसनल पाइलट लाइसेन्सै हो, त्यो तपाईँसँग भइसकेपछि अरू सबै रेटिङ मात्रै हो। त्यस्तै मेरो बेसिक लाइसेन्स एउटा आइसकेपछि भनेको तपाईँको त्यसमा रेटिङ थप्दै जति एक्सपिरियन्स बढ्दै गयो, जस्तो एयरक्राफ्टमा काम गर्दै गइन्छ त्यही अनुसारको लाइसेन्स थप्दै जानेको मात्रै हो। लाइसेन्स भइसकेपछि चाहिँ सर्टिफाई गरेर चाहिँ this is यो प्लेन चाहिँ अब तपाईँको उड्नको लागि लायक छ भनेर चाहिँ सर्टिफाई गर्नु पाइयो,
तपाईँले सर्टिफाइड गर्ने अधिकार तपाईँसँग छ त्यो होइन?
प्राप्त भयो। हजुर हजुर,
अनि नेपालमा चाहिँ त्यसको के छ?
नेपालमा पनि फ्युचर राम्रै छ होइन। अब धेरै प्लेनहरू छैन नेपालमा। अब नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँको धेरै क्रासेसहरू पनि भइरहेको हुन्छ, अलिक रिस्की छ यहाँनिर जब गर्नलाई पनि रिस्की छ र पुरानो प्लेनहरू भएको कारणले गर्दाखेरि मेन्टेनेन्स पनि राम्रो हुँदैन नेपालमा। अब नयाँ नयाँ एयरलाइन्सहरू, अब बुद्ध एयरको कुरामा चाहिँ अब सबैभन्दा राम्रो भनिन्छ। मैले नेपाल एयरलाइन्समा पनि पहिला RNSC हुँदाखेरि एक्सपिरियन्सको लागि काम गरेको थिएँ, 200 घन्टा पुर्याएको थिएँ। अब नयाँ प्लेन पनि हुँदैन, पुरानो प्लेनहरू हुन्छ, मेन्टेनेन्स गर्न पनि सबै सक्दैन। अब 757हरू नेपाल एयरलाइन्सको त्यत्तिकै थन्केर खतमै भइसक्यो होइन। त्यो कन्टेक्स्टमा भएकोले गर्दाखेरि स्किल्ड मेन पावर र तपाईँको एकदम राम्रो वर्कसप नभएको कारणले चाहिँ प्लेन मेन्टेनेन्स त्यति सजिलो र सजिलो तरिकाले हुँदैन। तर एयरवर्दिनेसको हिसाबले तपाईँको क्यानको रिक्वायरमेन्ट अनुसार त सबै लाइसेन्स इन्जिनियरले त्यो रिक्वायरमेन्ट पुरा नगरिकन त सर्टिफाई गर्ने कुरै हुँदैन।
अनि अस्ट्रेलियामा पनि त तपाईँलाई राम्रै थियो होला सेवा सुविधाहरू, काम सहज रूपमै चलिराखेको थियो होला,
उत्कृष्ट थियो नि, मैले राम्रै आम्दानी गरिरहेको थिएँ, कन्ट्र्याक्टिङ पनि राम्रै भइरहेको थियो मेरो। अब जब पनि अलिकति रेस्पेक्टेडै हो, यहाँ नेपालमा मात्रै नभएर पनि एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर भन्दाखेरि अस्ट्रेलियामा पनि रेस्पेक्टेड जबमै पर्छ त्यो। त्यो हुँदाखेरि सबै कुराले राम्रै थियो भनौँ न, तर कता कता चाहिँ त्यो चित्त नबुझ्दो क्या,
जति नै कमाए तापनि चित्त नबुझ्दो
चित्त नबुझ्दो, कहाँनिर के चसक्क हुने हुने क्या। अब त्यो अब म पहिला अलिकति 11-12तिरको कुरा गर्दाखेरि त म लगभग लगभग नेपालको अनलाइन खबरहरू त सबै नै पढ्थेँ होला, कुन कुन पेपर या कुन अनलाइन न्युजहरूले के लेख्यो भनेर मलाई लगभग लगभग के भइरहेछ नेपालमा पुरै जानकारी हुन्थ्यो।
न्युजहरू होइन?
तर त्यसले गर्दा नि अलिकति प्रेसर चाहिँ कस्तो पर्दो रहेछ भने मेन्टल हेल्थमा त्यसले इस्यु ल्याउँदो रहेछ क्या। किनभने तपाईँले केही गर्नु सक्नु भएन, आफू गर्ने अवस्थामा नभएर न्युज मात्रै पढिरहँदा पनि त्यसले टेन्सन दिँदो रहेछ क्या।
त्यही भएर मैले न्युज पनि पढ्न छोडिदिएँ पछिको समयमा। त्यो अवस्था पनि हुँदो रहेछ। त्यही भएर विदेशमा बसेर मैले के गर्न सकिनँ भनेर टेन्सन फ्रस्ट्रेसन हुने मान्छे पनि थुप्रै छ। उहाँहरूलाई चाहिँ अब त्यो अवस्थामा चाहिँ तपाईँहरू पुग्दै नपुग्नुहोस् भन्छु क्या म।
वास्तविक रूपमा चाहिँ के हुन्छ, यो हामीले जुन रूपमा सोचेर नेपालबाट अस्ट्रेलिया लगायतका देशहरूमा जान्छौँ नि, त्यहाँ गइसकेपछिको लाइफस्टाइल, काम गराई, तपाईँले भने जस्तो प्रेसर होइन, अनि बचत, यी सबै कुराहरूको ओभरअल चाहिँ के हुँदो रहेछ त्यो निचोड?
हजुर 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 हजुर। ओभरअल अब यहाँबाट सोच्दाखेरि चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, या जहाँ पनि गए पनि पैसा टन्नै कमाइन्छ भन्ने एउटा सोच हुन्छ, तर रियालिटी त्यो होइन। पैसा कमाइन्छ, नकमाइने होइन, तर त्यो समय लाग्छ, तपाईँलाई त्यहाँ गएर भिज्न टाइम लाग्छ, तपाईँको एक्सपिरियन्स बटुल्न काम लाग्छ, त्यस पछाडि तपाईँले त्यो एक्सपिरियन्सको आधारमा पैसा कमाउन समय लाग्छ होइन। अब मैले सुरुमा जाँदाखेरि $5-6 घन्टाको पनि काम गरेको छु। मैले काम नगरेको काम केही पनि छैन। मैले तपाईँको रेस्टुरेन्टमा पनि काम गरेको छु, डेलिभरी पनि काम गरेको छु, कार वास पनि गरेको छु। सबैभन्दा दुःख चाहिँ कार वासको लाग्छ होइन। कार वास पनि गरेको छु। त्यहाँबाट अब त्यो पढ्ने समयमा त जे जे भेट्यो सुरुको समयमा त्यो सबै काम गरियो। अब एग्रिकल्चर खेतीमा पनि काम गरेको छु, कागती टिप्ने काम गरेको छु, टमाटर टिप्ने काम गरेको छु, आँप टिप्ने काम गरेको छु होइन। अब खेतीमै अब कन्ट्र्याक्टर भएर काम गरी गइसकेपछि मान्छेलाई सिकाउनु पनि पर्ने हुन्छ। अनि लक्किली सर्टिफिकेट 2 इन हर्टिकल्चर पनि छ मसँग, वहाँनिर काम गरेको आधारमा एक्सपिरियन्सको आधारमा सर्टिफिकेट दियो।
ए
अनि त्यो खुसी लाग्छ। अब त्यो त अब आफूले चाहेर पाइएको होइन, काम गर्दाखेरि चाहिँ गर्दा गर्दै अनुभव गर्दा गर्दै कम्पनीले ल तपाईँ ट्रेनिङमा जानुहोस् न भनेर त्यसरी लिएको छ।
गर्दा गर्दै अनुभवले नै।
तर अब रियालिटी चाहिँ के छ भनेर भन्नुहुन्छ भने यहाँ जस्तो सोचेर गएको हुन्छ, त्यो सबैजना त्यही लेभलमा हुन्छ भन्ने छैन। कोही अब तल्लो लेभलबाट पनि काम गरेको हुनुपर्छ, कोही लकी भएर सबैभन्दा राम्रो पैसा कमाउने ठाउँमा पनि पुगिन्छ सुरुमै होइन। कोही अब एभरेज गर्दा गर्दै अनि एक्सपिरियन्स बटुल्दा बटुल्दै पनि राम्रो गर्न सकिन्छ। तर एकैचोटि म जाने बित्तिकै यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा हुँदैन। समय बित्दै गइसकेपछि भनेको अलिकति पैसा कमाइन्छ, तर तपाईँको त्यहाँ धेरै खर्चै भएर सकिन्छ नि।
अनुपातमा कति जति कमाउँछन् नेपालीहरूले अस्ट्रेलियामा
अब तपाईँको अब मैले चाहिँ देख्दाखेरि $1000 हप्ताको भनेको त्यो सुरुमा जानेहरूको म्याक्सिमम हो, म्याक्सिमम हो।
म्याक्सिमममा त्यो चाहिँ?
हप्ताको 40 घन्टा काम गर्ने हो, अझ त्योभन्दा पनि कम हो, 76 आवर्स हो होइन, फोर्टनाइटली 38 आवर्स पर्छ विकको।
ए
त्यसमा अब लिगल राइट्स पनि हुँदैन सुरुमा जाँदाखेरि, 20 आवर्समा लिमिटेड हुन्छ, क्यासमा काम गर्नुपर्ने आवश्यकता छ। तर अब अस्ट्रेलियामा त त्यो पनि स्ट्रिक्ट छ, अमेरिका जस्तो पनि छैन। त्यो हुँदाखेरि धेरैमा म्याक्सिमम् काम गर्दाखेरि $1000 कमाउने हो, अब त्यति पनि हुँदैन। अब स्टुडेन्टहरूको त $400-500 मै सीमित हुने हो क्या। नभए अब फुल टाइम काम गर्ने राइट्स छ भने $1000 अब तपाईँको हप्तामा आउँछ। अब तपाईँ कस्तो खालको काम गर्नुहुन्छ त्यसले डिपेन्ड गर्छ। अब अहिले त जमाना धेरै एडभान्स भइसकेको छ। अब तपाईँको आइटीको ब्याकग्राउन्ड छ भने तपाईँले काम गरिरहनु उहाँ पनि जरुरत छैन नि त। तपाईँ घरमै बसेर गुगलको या कसैको काम गरेर पैसा कमाउन सक्नुहुन्छ। त्यो नेपालमा पनि सम्भव छ होइन। कसैको लागि काम गर्नुलाई तपाईँ अहिले अब अस्ट्रेलिया, अमेरिका या म कोरिया जान्छु भनेर आवश्यकता छैन क्या। अब मेरो सर्कलमा यहाँ मैले अब हेर्दाखेरि दुई चारजना भाइ बहिनीहरू छ जुन यङ देख्छु नि, म भर्खर विदेश जाँदाखेरि जस्तो थिएँ त्यस्तै अवस्थामा देखिरहेको हुन्छु। अनि उनीहरूलाई चाहिँ म एडभाइस त्यही दिन्छु कि आवश्यकता छैन त्यति पैसा कमाउनलाई विदेश जान आवश्यकता छैन। आइटीको ब्याकग्राउन्ड छ भने सर्टिफिकेटहरूले गुगलबाट टन्नै सर्टिफिकेट पाइन्छ, सर्टिफिकेट लिने, आफूलाई स्किल गर्ने, वेबसाइट बनाउँदा नि भयो, जे गर्दा नि भयो, पैसा नेपालमा पनि कमाउन सकिन्छ। 50,000 1 लाख रुपियाँ कमाउनलाई नेपालमा पनि गाह्रो छैन, तर IT is the best अहिलेको कन्टेक्स्टमा। अनि अब त्योदेखि बाहेक सरकारी कर्मचारी हुन्छ भने पुलिसमा भिड्न सक्छ, आर्मीमा जान सक्छ, ज्यान राम्रो हुँदाखेरि होइन। सरकारी कर्मचारी भएर काम गर्न सकिन्छ, लोकसेवा भिडेर काम गर्न सकिन्छ। त्यो हुँदाखेरि बाहिर जानुपर्ने आवश्यकता होइन, यहीँ बसेर गर। कोही कोही एक दुईजना त सन्थाल जातिको पनि हुनुहुन्छ होइन। त्यो बहिनीलाई पनि मैले भने उसको 11 क्लियर थियो, 12 पास गर्नु बाँकी थियो। अनि मैले के भने 12 पास गर, तिमीहरूको समूहलाई त नेपालले त आरक्षण गरेर दिएको ठाउँ दिएको छ नि त, उनीहरूले त भोलि म यस्तो गर्छु भनिसक्दाखेरि उनीहरूलाई सजिलो छ भन्दा पनि उसले 12 पास गर्न दुःख लाग्छ, तर मोटिभेसन हाई राख्नुपर्छ होइन। नेपालमा सबैले सोचे जस्तो सधैँ हुँदैन होला, तर अझै कोसिस गरियो भने धेरै राम्रो गर्न सकिन्छ।
मासिक रूपमा हेर्दाखेरि 3000 देखि 4000 डलरको हिसाबमा चाहिँ उहाँहरूको इन्कम देखियो नेपालीहरूको होइन।
हजुर,
त्यसमा हुने खर्च चाहिँ कति पर्सेन्ट हुन्छ?
खर्च त सबै हुन्छ, सबै खर्च।
सबै खर्च?
अब तपाईँको लिभिङ स्ट्यान्डर्ड तपाईँले मेन्टेन गर्दै जाने हो। तपाईँ सुरुमा अब रियालिटी के छ भन्दाखेरि तपाईँ सुरुमा जाँदाखेरि आफूले घर लिएर बस्नुहुन्न नि, होइन? तपाईँले कसैसँग सेयरिङ गर्नुभयो, तपाईँको $100 मा तपाईँ हप्ताको बस्नुभयो भने 400 रुपियाँमा एक महिना बस्नुभयो। तर तपाईँ अब बिस्तारै काम गर्दै गएपछि कारको आवश्यकता हुन्छ, त्यो किन्नुहुन्छ या त्यस्तो लोनमा लिनुहुन्छ। त्यस पछाडि फेरि बिस्तारै गर्दै गइसके पछाडि अलिकति पैसा जम्मा हुन्छ, बिहे गर्ने समय आएको हुन्छ। अहिले त सबै जाने मान्छेहरू 19, 20, 22, 24 यस्तैको होइन, कि त ब्याचलर गरेर जाने हो कि त +2 गरेर जाने हो। अब समय आउँदै गइसकेपछि अब बिहे गरिन्छ, बिहे गरेपछि दुईजना हुन्छ, दुईजना भएपछि सेयरिङमा बस्न सकिँदैन, तपाईँको आफ्नो प्रोपर्टीमा बस्नु पऱ्यो। गर्दाखेरि तपाईँको 400मा तपाईँ बसिरहेको ठाउँमा त अब तपाईँले 2400 तिर्नुपर्छ, तपाईँको एक्सपेन्सेस बढ्यो। अब दुईजना भइसके पछाडि दुवैजना काम गर्ने हुन्छ, एकजनालाई पिकअप गर्न जानु पऱ्यो, एकजना छोड्न जानु पऱ्यो, तपाईँसँग गाडी पनि दुई दुईवटा चाहिने अवस्था हुन्छ। त्यसको पनि लोनै हो, त्यत्तिकै हातमा क्यास भएर त कसैले पनि किन्दैन। अनि त्यसको रिपेमेन्ट गर्नु पऱ्यो। त्यहाँबाट बिस्तारै बस्दै गएपछि बच्चा बच्ची हुन्छन्, अब म यो रेन्टको घरमा चाहिँ बस्दिनँ, अब म आफ्नै घर किन्छु भन्नुहुन्छ, त्यो 2400 बढेर फेरि 4000 हुन्छ होइन।
त्यो खर्चहरूलाई कन्ट्रोल गर्न सकियो भने त फेरि
खर्चहरूलाई कन्ट्रोल गर्ने मान्छे एउटै लेभलमा सधैँ बसिरहन सक्दैन, हाम्रो मानसिकता हो नि। हाम्रो त हामीले आजको दिनमा त
गाडी नकिनेर पब्लिक गाडीमा जाँदा
त्यो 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 कस्तो हुन्छ भने असजिलो पनि हुन्छ वहाँनिर, नेपालको जस्तो सजिलो छ। जस्तै कि यहाँबाट तपाईँ इटरी जानुहुन्छ, पब्लिक बसमा चढेर जान्छु भन्दा पनि त्यो समस्या होइन, तर वहाँनिर चाहिँ तपाईँको पब्लिक बसमा चढेर गएर पनि त्यहाँबाट पनि कहाँ जानुपर्ने हो काममा जानुलाई, त्यो त मिल्दैन, लेभल मिल्दैन, ठाउँ मिल्दैन। 3 किलोमिटर टाढा रहेछ अरे ल पब्लिक बस स्टपदेखि तपाईँको काम गर्ने ठाउँ भन्यो भने त गाडी फेरिरहँदा समयको पनि बर्बाद भयो।
गाडी फेरिरहँदा
7 बजे काममा पुग्नु पनि तपाईँ 4 बजे घरबाट हिँड्दा पनि पाइँदैन होइन।
फेरि टाइममा
अब त्यो कारणले गर्दाखेरि त्यो एउटै लेभलमा चाहिँ बस्न पनि मान्छे सक्दैन, किनभने डेभलपमेन्ट त चाहियो नि त। हिजो हामी जस्तो लेभलमा बसेको छौँ, आज त्यही लेभलमै बसिरहनु त त्यो कसैको कोही त्यो मान्छेले नै मान्दैन क्या, होइन गाडी किन्छु भन्ने एउटा भावना आउँछ, चल्छु भने।
ऋणमै भए पनि चल्छु भन्ने हुन्छ होइन।
अब त्यही भएर त धेरै जसो चाहिँ विदेश गएको मान्छेहरू एसेटभन्दा पनि लायबिलिटीमा चाहिँ धसिएको छ क्या, त्यही भएर उनीहरू उठेर आउनु सक्दैन। तपाईँ फोन गर्नुहोस्, ल मेरो परिवारमा यस्तो यस्तो प्रोग्राम गर्दैछु म, तपाईँहरू जसरी पनि यति तपाईँ 6 महिनाको नोटिस दिनु न, 6 महिनाको नेपाल बसेर 6 महिनाको नोटिस दिनु, यो प्रोग्राम म यस्तो गर्दैछु ल आउनु पऱ्यो भन्दा पनि उनीहरू आउनु सक्दैन क्या, किनभने त्यसमा त्यो धसिसक्यो क्या, धसिसक्यो, फसिसक्यो नि, फसिरहेछन् नि।
नेपालीहरू फसिसके त्यसो भए, युवाहरू विदेशमा फसिरहेछन्।
अब कोरिया जापान गाडी घर, अब तपाईँको बिजनेस होला होइन, कोही बिजनेस गर्नुहुन्छ, स्मल बिजनेसेसमा हुनुहुन्छ होला, कोही अब धेरै हातमा गनिने मात्रै हो माथि टप लेभलको बिजनेस गर्ने भनेको।
त्यो गाडी घरले नै फसाइरहेछ,
स्मल बिजनेसेस भनेको फुड रेस्टुरेन्ट यताउता कन्ट्र्याक्टिङ होइन, यस्तो कामले गर्दाखेरि कामले पनि फसियो, गाडीले पनि फसियो, घरले पनि फसियो, व्यवहारले फसियो नि त। उहीँको व्यवहार भयो क्या। जस्तै कि हामी नेपालमा बसिरहेको छौँ, हाम्रो व्यवहार त यहाँ भयो नि त, तर उहाँहरूको व्यवहार त उहीँ भयो नि त। उहाँहरूको त सारा संसार इतिर्सी छोरा बिहान अब उठ्यो, छोराछोरीलाई अब स्कुल पठाउने हो कि चाइल्ड केयर पठाउने हो होइन, अब त्यही अनुसारको गऱ्यो। अनि त्यस पछाडि फेरि बेलुका आफू काममा गयो दिउँसो, बेलुका फेरि पिकअप गर्यो, ल्यायो, नुहाइ धुवाइ सबै कुरा, त्यो त उहाँको कल्चरको अनुसारको व्यवहार भयो नि त। अब उहाँको स्कुल छुट्टी भएन भने त उहाँहरू त आउने पनि त अवस्था भएन बच्चाहरू भइसके पछाडि। त्यो एकचोटि गइसकेपछि मान्छे
फर्किन गाह्रो छ, नेपाल आउन गाह्रो छ।
धेरै गाह्रो छ। उहाँको व्यवहार भइसके पछाडि कसरी आउने त? हाम्रो पो सोचाइमा त नेपालबाट गएको मान्छे फर्केर आउनुपर्छ भन्ने सोचाइ हो, तर उहाँहरूको त लाइफै अर्कै भइसकेको छ नि त।
अनि तपाईँमा चाहिँ त्यो कुराहरू लागु भएन? तपाईँले पनि गाडी किन्नुभयो होला, घर बनाउनु भयो होला, तपाईँ कसरी चाहिँ यी सबै कुराहरूलाई त्यागेर यहाँ आउनुभयो अथवा त्यो किन्नु भयो कि भएन? कसरी तपाईँलाई नेपाल आउने वातावरण चाहिँ बन्यो त
मैले किनेँ, तर के गरेँ भने मैले जब मैले मेरो मेन्टालिटीले मलाई भन्यो कि म अब जान्छु भनिसकेपछि मैले सबै कुरा बेचिदिएँ। म 2 वर्ष सिडनी गएँ, 2 वर्ष सिडनी गएँ, त्यहाँ बसेँ, तर म रेन्टमै बसेँ। मलाई पनि प्रेसर आएको थियो होला, फ्यामिली प्रेसर आएको थियो होला, मिसेसले पनि भनेको थियो होला, अरूले पनि भनेको थियो होला, ल किनौँ न त भनेर। होइन, यो गर्ने बित्तिकै हामी नेपाल जानै सक्दैनौँ भन्ने चाहिँ मैले बुझेको थिएँ। यो गरेँ, अब यो पाटोमा हामी छिर्यौँ भने हामी नेपाल फर्किन सकिँदैन र त्यतातिर जानु हुँदैन भने अब त्यही अनुसार सबै कुरा सिचुएसनले मलाई यहीँ ल्याउन लेखेको थियो जस्तो लाग्छ क्या कहिलेकाहीँ।
तपाईँको कर्ममा?
कर्ममा ब्याक टु नेपाल भनेर केही लेखेको थियो होला, त्यही भएर म ब्याक here होइन, नभए त आउने सम्भावना नै गइहाल्छ नि,
होइन, अघि तपाईँले भने जस्तो त्यो मन्द विष खाएको जस्तो नजानिदो तरिकाले नेपालीहरू फसिरहेछन् त्यो जालोभित्र, जालोबाट उम्किन निकै गाह्रो छ।
फसिरहेछन् जालोभित्र,
तर तपाईँ सक्सेस हुनुभयो निक्लन र अहिले आफ्नै गाउँमा आएर कृषिमा रमाइरहनु भएको छ।
धेरै गाह्रो छ। म सक्सेस भएँ तर अब हजुर,
कस्तो छ त यो पाटोबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सेभिङ्सको हिसाबले हो हेर्ने हो भने त अस्ट्रेलिया अमेरिकामा जति सेभिङ्स हुन्छ यहाँ भइरहेछ त अहिले छ नि।
त्यो छ, तपाईँ निर्धक्क भन्दै हुनुहुन्छ यो कुरा।
8 बिघामा चाहिँ निर्धक्क निर्धक्क होइन, फुल कन्फिडेन्स 110%। म यति 8 बिघामा खेती गर्छु, अहिले अब 13 बिघा भयो होइन, म 20 बिघा पुग्ने बित्तिकै उहाँको सेभिङ्सभन्दा यहाँ बेसी कमाइ हुन थाल्छ।
कति हुन्छ अहिले?
सेभिङ्स भनेको त
अहिले कति कमाइरहनु भएको छ तपाईँले नेपालमा?
अहिले अब तपाईँको 8 बिघामा केही नगर्दा पनि होइन, उखुको अब पहिलो साल चाहिँ घाटामा जान्छ, धेरै फाइदा हुँदैन, तर दोस्रो सालदेखि 1 देखि 1.5 लाख रुपियाँ चाहिँ प्रति बिघा चाहिँ फाइदा हुन्छ,
त्यसबाट खर्च पनि त होला नि त।
त्यो खर्च काटेर।
ए, खर्च काटेरै हो।
हजुर, तपाईँको टोटल खर्च भनेको त्यो सबै काटेर तपाईँसँग त्यति पैसा बाँच्छ। तर धान खेतीबाट अरू खेतीबाट त्यस्तो हुँदैन, उखुमा चाहिँ त्यस्तो छ।
उखुमा चाहिँ त्यस्तो छ। अनि उखु बाहेक अरू पनि छ तपाईँको त यहाँ बिजनेसहरू त, त्यताबाट कस्तो छ? जस्तो माछा भयो, मिश्रित खेतीहरू।
त्यताबाट त्यस माछाबाट पनि हुन्छ, नहुने होइन। 1 बिघाको माछाबाट 20,000, अब 24-25 हजार भुरा हालेको ठाउँमा 15देखि 20 हजार मात्रै बाँच्यो भने पनि तपाईँको एक वर्षमा राम्रै आम्दानी हुन्छ। तर मैले चाहिँ यो पालि चाहिँ बिगारेँ होइन, अघिल्लो साल पनि राम्रै आम्दानी दिएको थियो। मेरो भुरा ल्याउँदाखेरि अलिकति गलत भएर तपाईँको कवाईको भुराहरू, लोकल कवाई हुन्छ नि, त्यसको भुराहरू परेर चाहिँ माछा फस्टाएन पनि, अब त्यति राम्रो भइरहेको छैन, तर फ्युचरमा अभियसली राम्रै हुन्छ
जे होस्, तपाईँले नेपालमा केही गर्न सकिँदो रहेछ भन्ने एउटा निचोडमा चाहिँ तपाईँ पुग्नु भएको छ।
डेफिनेटली। नेपालमा त जे हेऱ्यो त्यसमै बिजनेस छ नि, म त जे हेर्छु त्यसमै बिजनेस देख्छु। नेपालमा जस्तै कि अब यहीँ हेर्नु, अब फोहोर सङ्कलन हेर्नु, बिजनेस राम्रै भएको छैन नेपालमा, छैन त। रिसाइक्लिङ खोइ त छैन नि। तपाईँले भोलि गएर रिसाइक्लिङकै मात्र बिजनेस गर्छु भन्यो भने पनि इनफ छ क्या तपाईँसँग। म कन्ट्र्याक्टिङ गर्छु भन्नुभयो भने पनि अब नेपालमा अलिकति गाह्रो होला विदेशबाट आएकोले। अब मलाई चाहिँ नेपाल बुझ्नलाई 3 वर्ष लाग्यो है। म 19 वर्षमा गएँ, म फर्केर आउँदाखेरि 35 भइसकेको थिएँ होइन। अब मलाई चाहिँ 35 वर्षदेखि अहिलेसम्म चाहिँ नेपालमा के छ र कस्तो छ भनेर बुझ्नै टाइम लाग्यो क्या। त्यो ग्याप जुन भयो नि, त्यो 15 वर्षको ग्यापले गर्दाखेरि, किनभने होलिडेमा त आइन्छ, आज आइन्छ, रमाइलो गरिन्छ एक महिना साथीभाइ होइन, अब परिवारसँग त्यतिकै गइहाल्छ, केही सोच्ने टाइमै हुँदैन।
त्यत्तिकै गइहाल्छ त्यो समय।
तर नेपाल बुझ्नलाई चाहिँ तपाईँले विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने 1-1.5 वर्ष या 2 वर्षसम्म चाहिँ तपाईँले म बुझ्छु भनेर समय राख्नु, छुट्याउनु भन्छ क्या म।
न्युज हेर्नुहुन्थ्यो तर रियालिटीमा फिल्डमा चाहिँ बुझ्ने मौका पाउनु भएको थिएन।
रियालिटी फरक छ एकदम एकदम लाग्यो।
त्यो फिल्डमा बुझ्दाखेरि तपाईँलाई 3 वर्ष लाग्यो।
फिल्डमा बुझ्नु पऱ्यो। नेपालमा त जेको पनि बिजनेस छ, एउटा सानो तपाईँ सानो एउटा मोटर बनाउँछु भन्नु न, तपाईँको मार्केट यति छ कि नेपालमा त्यही मोटरै बनाएर तपाईँको जिन्दगी बित्छ क्या। नेपालमा प्रोडक्सन छैन नि, हामी पछाडि परेको कारण नै प्रोडक्सन नभएर हो। हामीले जे पनि अब कृषि औजारहरूमा यो म फलाना चिज म धान गोड्ने मेसिन मात्रै बनाउँछु है भनेर सानो काठको मात्रै बनाउनु भयो भने तपाईँको मार्केट ठुलो छ नि त। नेपालमा त मेसिन छिर्ने नछिर्ने ठाउँहरू थुप्रै छन् नि पाहाडतिर, त्यहाँको मार्केटलाई पनि तपाईँले हल्का स्टडी गरेर चाहिँ ल यो ठाउँको लागि चाहिँ मैले यो बनाएको भनेर एउटा सानो धान गोड्ने मेसिन मात्रै बनाउनु भयो भने तपाईँको मार्केट धेरै छ क्या। तर बेच्न सक्नु पऱ्यो, मार्केटिङ गर्न सक्नु पऱ्यो, बाहिरको ब्रान्डलाई चाहिँ आउट गर्न सक्नु पऱ्यो। हामीले बाई लोकल होइन, give local save local jobs भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो, अनि मात्रै हुन्छ। विदेशबाट आएको आइगरेको छ, नेपालमा बनाएर म बेच्छु भन्यो भने चाहिँ हुँदैन। त्यो नीति अनुसार काम गर्दै जानु पऱ्यो, सरकारको नीति पनि परिवर्तन हुनु पऱ्यो।
तपाईँले नेपाल आएर कृषिमा काम गर्दाखेरि सुरु नै उखु खेतीबाट गर्नु भएको थियो कि अरू पनि बिचमा केही ट्रायलहरू गर्नुभएको थियो? जस्तो यहाँ बाख्राको खोर देखियो, यो पुरानो हो कि तपाईँ आएपछिको हो?
यो म विदेश हुँदैखेरि बनाएको खोर हो। हामीले 70 सालमा सुरु गरेको छौँ। कम्पनी अब पुरै लसमा गयो। तपाईँको त्यतिखेर 70 सालमा सुरु हुँदाखेरि पनि राम्रो थियो। हामीले 250वटा बाख्रा भएको थियो, हामीले 16वटाबाट सुरु गरेको थियौँ। तर कस्तो हुँदो रहेछ भने यो बाख्रा पालनमा तपाईँको कुनै पनि खेतीमा भनौँ न, ठाउँले धेरै असर गर्दो रहेछ। यो हाम्रो बेल्ट भनेको कस्तो हुँदो रहेछ भने यहाँनिर धेरै घाँसहरूमा नाम्ले जुकाको धेरै मात्राहरू पाइयो होइन। त्यो हुँदाखेरि जति दबाई गर्दा पनि निकै नहुने क्या।
प्या गर्ने मरिहाल्ने, प्या गर्ने मरिहाल्ने। कतिवटा त विराटनगर लगेर पोस्टमार्टम पनि गरियो होइन।
त्यो 3 वर्ष अगाडिसम्म थियो बाख्राहरू,
म आइकन मासेको भन्दाखेरि अब तिन वर्ष अगाडिसम्म, 3.5 वर्ष अगाडि चाहिँ
त्यसलाई अब फेरि कन्टिन्यू गर्न सकिएन।
यो बेल्टमा हुँदैन सर। त्यो जुन नहुने कुरा छ त्यसलाई फोकस गरेर हुँदैन, त्यसबाट परिवर्तन।
खोर बाँकी छ, यसलाई के गर्ने त अब? भत्काउने?
अब यसमा दुई चारवटा प्रोजेक्ट सोचिरहेको छु मैले, समयले बताउला, अहिले नै नखोलिहालौँ हजुरसँग होइन। तर यसलाई पुनः सञ्चालनमा आउँछ यो, तर यो बाख्रा फार्ममा चाहिँ आउँदैन।
कुखुरा अनुमान गरेँ मैले, होइन?
होइन, कुखुरा पनि होइन, यो टोटली डिफ्रेन्ट, एग्रिकल्चरसँग रिलेटेडै नभएको कुरा हो।
ए
त्यतातिर गइन्छ होला होइन। एग्रिकल्चरसँग रिलेटेड पनि नभनौँ, रिलेटेडै हुन्छ जे कुरा पनि, र मेटेरियल सबै एग्रिकल्चरबाटै आउने हो, तर खेतीसँग चाहिँ डाइरेक्ट लिङ्क भएको बिजनेस हुँदैन।
हो हो हो, जसरी पनि हो। अनि तपाईँले उखु खेतीलाई नै विशेष रोज्नुको कारण चाहिँ के त? विभिन्न विकल्पहरू थिए होला अरू, अध्ययनमा किन उखु आयो, रोजियो?
यो म नेपालको थर्ड जेनेरेसन फार्मर, मेरो हजुरबा पनि फार्मर हो, उहाँले नै यो सबै इतिश्री जोड्नु भएको। बुवाले पनि फार्मिङ गर्नुभयो। म विदेश गएँ, विदेशबाट फर्केर आउँदाखेरि मसँग ल्यान्ड प्लेन्टी थियो होइन। मैले कसरी यसलाई चाहिँ युटिलाइजेसन गर्छु भनेर हामीले उखु खेती गरेको त 20 वर्ष भयो। चिनी मिलसँग सहकार्य गरेर उखु खेती गरेको 60 सालदेखि निरन्तर हो। अहिले अब 81 साल भइसक्यो भनेपछि 21 वर्ष भयो एक्सपिरियन्स।
ए यो भनेको परम्परागत खेती हो तपाईँहरूको, त्यसैलाई निरन्तरता दिनुभयो।
परम्परागत खेती, त्यसैलाई निरन्तरता दिएँ। म आउँदाखेरि उखु काट्ने सिजन थियो। पहिलो साल उखु काट्दाखेरि भनेको तपाईँको 1400 क्विन्टल भएको थियो हाम्रो उखु 8 बिघामा। अहिले हाम्रो आजको मितिमा तपाईँको त्यति नै जग्गामा 4000 क्विन्टल जान्छ
अनि यो कहाँ दिनुहुन्छ तपाईँहरूले उखु?
Eastern sugar mill.
यहीँ सुगर मिल छ।
हजुर
किसानहरू चाहिँ बेला बेलामा यो पैसा पाइएन उखुको भनेर आन्दोलनमा पनि आउने गरेका छन् नेपालमा, होइन? तपाईँले अब अस्ट्रेलिया बस्दा पनि त्यो न्युजहरू पक्कै हेर्नु भएको थियो।
हजुर हजुर।
त्यस्तो दिन तपाईँकोमा आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो दिन आयो त्यतिखेर धेरै उखु खेती मासिए पनि यहाँनिर होइन। पहिला अब एक ताका कस्तो भइदियो भने तपाईँको एक वर्षसम्म पेमेन्ट आएन। त्यो समय पहिलाको समय हो, पहिलाबाट पाठ धेरैले सिके पनि होला, हामीले पनि सिक्यौँ कृषक भएर होइन। अब मिलले पनि सिक्यो होला, सरकारले पनि सिक्यो होला। तर यस्तो अवस्था फेरि नआओस्, किनभने अहिले अब नेपालमा कुखुरामा हामी इन्डिपेन्डेन्ट छौँ भनेर जुन भनिरहेको छौँ, भोलिको दिनमा चिनीमा पनि हामी इन्डिपेन्डेन्ट हुन्छौँ। यो अवस्थालाई चाहिँ बिग्रिन दिनु भएन होइन। बाहिरबाट आउने भन्दा पनि आफूले उत्पादन गरेको चिजले चाहिँ नेपाल धान्न सक्यो भने त हामीले पैसा बाहिर ठेल्नु परेन नि त होइन। त्यो हुँदाखेरि पहिला त्यस्तो अवस्था थियो। अहिले चाहिँ नेपाल सरकारले कहिले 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 गद्दारी गरिरहन्छ क्या। अब तपाईँको उखु मिलले दिने पेमेन्ट त उनीहरूको सेड्युल अनुसार तपाईँको उखु मिलमा गएको 3 हप्तामा पेमेन्ट आउँछ।
सरकार र उखु मिलवालाहरूसँग अथवा किसानहरूसँग चाहिँ के हुन्छ यो सम्बन्ध चाहिँ कसरी?
यस्तो सरकारले हामीलाई सब्सिडी दिन्छ। पहिला सब्सिडी के हुन्थ्यो भने मिलले नै दिन्थ्यो, उखुको सब्सिडी मिलले नै दिन्थ्यो। अहिले केपी बा हाम्रो पहिलाचोटि प्रधानमन्त्री भएको बेला उहाँले के गर्नुभयो भने 15% उखु मिललाई ट्याक्स हाल्नुभयो होइन। अनि 13% चाहिँ तपाईँको भ्याट काटियो, 2% सरकारले राख्यो, 13% जुन भ्याट हामीलाई कृषकलाई फिर्ता आउनुपर्ने हो त्यो चाहिँ अब तपाईँको टाइममा आउँदैन, कहिले असार मसान्तमा आउँछ, कहिले असोज मसान्तमा आउँछ, कहिले तिहार पछाडि आउँछ। यो समस्यै समस्या छ। यो विषयमा चाहिँ नेपाल सरकारले पेमेन्ट गर्ने जुन पैसा हो त्यो चाहिँ समयमा आइरहेको छैन, नभए मिलले दिने त आइरहेको छ, सरी
मिलबाट चाहिँ तपाईँहरूलाई धोका भएको छैन?
छैन। सेड्युल अनुसार अब 3 हप्ता 4 हप्तामा जहिले पर्छ आफ्नो सेड्युल अनुसार पेमेन्ट आइरहेको हुन्छ।
कस्तो खालको उखु लगाउनु भएको छ तपाईँहरूले?
यो सिओ 160 हो। अब यसलाई चाहिँ हाम्रो इस्टर्न सुगर मिलले चाहिँ अब यसलाई हटाउने भनिरहेको छ। पहिला अरू नै जातको उखु थिए, अब अहिले चाहिँ अब 238 14 201 लाउनु भनेर चाहिँ अब प्रोत्साहन गरिरहनु भएको छ। 238 को चाहिँ म पर्सनली चाहिँ त्यति फ्युचर देख्दिनँ, किनभने यो बिहार र तपाईँको युपीमा ब्यान्ड भइसकेको जात हो 238। प्रोडक्सनमा चाहिँ टप लेभल उखु, त्यसको लेभलमा अरू कुनै जातको उखु पुग्न सक्दैन। तर यसमा रोग धेरै भएको कारणले गर्दाखेरि यो उखु चाहिँ अलिकति सक्सेस हुँदैन जस्तो लागिरहेछ। त्यही पनि मैले 3 बिघामा चाहिँ 238 लगाएँ, अब अरू चाहिँ 14 201 लाउने विचारमा छु।
अनि तपाईँकोमा आज चाहिँ नि उखु काट्ने काम पनि चलिरहेछ, होइन?
हजुर
कामदारहरू सबै भारतबाटै आएको भन्नुभयो, अलिक दुःखद लाग्दो कुरा पनि हो यो।
हजुर। अब समस्या छ। अब हामीसँग 100 बिघा 200 बिघा खेती हुन्थ्यो भने मेसिनबाट काम हुन्थ्यो होइन। अब सानोतिनो मेसिन ल्याउनुलाई पनि अब तपाईँको 10 लाखको हाराहारीमा दुईवटा खालको मेसिन ल्याउँदाखेरि काम गर्न सकिन्छ लोकल लेबर लगाएर। मैले अब यहाँ लोकल लेबरहरूसँग कुरा गरेँ, तिमीहरूलाई काट्नु अप्ठ्यारो लाग्छ भने मेसिन ल्याउँ, म मेसिन ल्याउँछु, तिमीहरूले काम गर भन्दाखेरि उनीहरूले काम गर्न मानेनन्। नमानिसकेपछि हातैले सबै काम गर्नुपर्ने। नेपालमा लेबरको समस्या चाहिँ छ।
लोकल रूपमा होला नि त लेबरहरू,
लेबर, लोकल लेबर भनेको तपाईँको उखु काट्न सबैले रुचाएको विषय पनि होइन, एउटा कुरा झन्झटिलो पनि छ होइन।
के झन्झटिलो छ यो?
अब लोकल यहाँको हाम्रो राजघाटको लेभलमा चाहिँ उनीहरूले यो काम गरेकै छैनन् पहिला।
किन रुचाएनन् होला? ए
उनीहरू फेरि यो नयाँ काम भएर चाहिँ गर्न हिचकिचाउँछन् क्या। अब तपाईँको सर्लाहीतिर उतातिर त अब लोकल लेबरले नै काट्ने हो।
आहा
अब हाम्रो यो राजघाट बेल्टमा चाहिँ, यो उर्लाबारी बेल्टमा चाहिँ लोकल लेबरले उखु नकाटेको हुँदाखेरि चाहिँ हामीलाई अलिकति समस्या छ। अब नेपाली नै ल्याउँदा पनि सर्लाहीको तिरको कतैको या त अलिकति तल बोर्डर साइडतिरको मान्छेहरू ल्याएर अब मदेखि बाहेक अरूले त काटाइ नै रहनु भएको छ होइन।
आहा,
मैले चाहिँ लेबरको स्क्यारसिटी भएको कारणले
तपाईँले लेबर पाउनु भएन।
पाइनँ मैले। सर्लाहीको लेबर सुरुमा बुकिङ भएको थियो, उनीहरू नआउने भइसकेपछि लेबर पाइएन, किनभने सर्ट टर्म हुन्छ, तपाईँले 15 दिनमा लेबर फिक्स गरिसक्नुपर्छ। त्यो समयमा लेबर पाउनुभयो भने पाउनुभयो, नभए जहाँ पाइन्छ त्यहीँ जानुपर्छ।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ होइन।
हजुर
तपाईँको त अब हजुरबुवाले बुवाले पनि गरेको पेसा थियो उखु, जग्गा पनि थुप्रो रहेछ, त्यो हिसाबले तपाईँलाई अस्ट्रेलियाबाट नेपाल आएर पनि छिटो तपाईँ यो क्षेत्रमा आउन सक्नुभयो।
हजुर हजुर
बुवाहरूले गरिदिइराखेको पेसा अनुभव पनि तपाईँसँग थियो होइन, र तपाईँलाई सजिलो भयो यो काम गर्नको लागि।
हजुर हजुर।
तर सबैसँग तपाईँको जतिको प्लेटफर्म नआउन सक्छ, उहाँहरू कसरी कसरी चाहिँ आउन सक्छन् नेपाल?
होइन, प्लेटफर्मै चाहिँदैन। मसँग 8 बिघा जग्गा थियो, 8 बिघामा उखु खेती गरेँ। मसँग अरू जग्गा त सबै लिजमा हुने। एउटा मान्छेको धारणा चाहिँ के हुनुपर्छ भने म गर्छु भन्ने धारणा हुनुपर्छ। तपाईँले गर्छु भन्ने धारणा बनाउनु भयो, तपाईँको सबकन्सियसलाई ट्रिट गर्नुभयो, सबकन्सियस माइन्ड भनेर त ट्रिट गर्नुभयो र म गर्छु भन्ने भावना तपाईँले क्रिएट गर्न सक्नुभयो भने जेमा पनि अपर्च्युनिटी छ। यो मैले बुवाले हो, बुवाको कारणले, हजुरबुवाको कारणले, जग्गाको कारणले अलिकति सजिलो चाहिँ भयो मलाई, भएन भन्दिनँ। तर यदि तपाईँसँग म गर्छु भन्ने क्षमता राख्नुहुन्छ, तपाईँको सबकन्सियसलाई ट्रिट गरेर चाहिँ म जसरी भए पनि यो काम गर्छु भनेर भन्नुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ। यसको लागि अब मसँग जग्गा भएको जग्गाले पनि नपुगेर मैले अरू 6 बिघा जग्गा लिजमा लिएँ होइन, त्यसमा अरू थप गर्दैछु भन्दाखेरि थोरै मात्रामा गर्ने, 1 बिघा 1.5 बिघा 2 बिघामा गर्ने, एक्सपिरियन्स लिने, एक्सपिरियन्स भइसके पछाडि अनि फेरि थप्दै जाने। म चाहिँ यस्तो उसमा पुगेको छु कि मलाई झापा मोरङ सुनसरीमा जहाँ जग्गा दियो भने पनि 5 बिघाभन्दा कम चाहिँ नहोस्, 5 बिघा जग्गाको प्लट भेटायो भने म झापा मोरङ सुनसरीमा जहाँ पनि उखु खेती गरिदिन्छु। त्यो चाहिँ अप्ठ्यारो।
एकदमै एक्सपान्ड गर्ने रहर छ तपाईँको।
हजुर एकदमै।
अब देश छोड्नेहरूलाई के भन्नुहुन्छ त?
उहाँहरूले बुझ्नुभएको छैन नि, हाम्रो सरकारले बुझाउन सकेको छैन नि। विदेश जाने भने 12 पास गरेर विदेश जाने होइन, कति इम्प्याक्ट गरेको छ हेर्नु है। 12 पास गरेर विदेश जाँदाखेरि के हुन्छ भन्दाखेरि मान्छे विदेश गयो, उसले नेपालको युनिभर्सिटीहरू कलेजहरू अहिले खाली छ, किन भन्दाखेरि 12 पास गरेर गयो। नीति के हुन सक्थ्यो भने ब्याचलर पास नगरिकन हामी कुनै पनि नेपालीलाई विदेश पठाउन सक्छ दिन्नौँ, नो अब्जेक्सन लेटर हामी दिँदैनौँ भनिदिएको भए नेपाल सरकारले सबैको त केही उपाय नै थिएन नि त। नेपालमै ब्याचलरै गर्नु पर्थ्यो नि त। सरकारको नीति टाइट नभएको कारणले सबै विदेश गए होइन। रेमिटेन्स मात्रै एउटा थ्रु हो भनेर त्यो भन्न सकिँदैन नि। प्रोडक्सन is the biggest, तपाईँको सबैभन्दा ठुलो चाहिँ प्रोडक्सन भयो भने मात्रै देश धान्न सक्छ नि त, रेमिटेन्सले धान्न सक्दैन। प्रोडक्सनमा लाग्नु पर्यो, नयाँ नयाँ कुराहरू जे देखिएको छ त्यसलाई कसरी इम्प्लिमेन्ट गरेर चाहिँ देशमा रिसर्चै हुँदैन हाम्रो युनिभर्सिटी।
एउटा नीतिको कुरा भयो, सरकारले टाइट गरेन भन्ने एउटा कुरा रह्यो।
हजुर,
अरू चाहिँ जो एकदमै देखासिकीका रूपमा जो गइरहेछन् नि,
यो त देखासिकी नै हो, त्यो त देखासिकी नै हो। तपाईँको मेरो साथीहरू 10 जना विदेश गयो भने मलाई पनि अब होइन अर्को केही उपाय नै छैन र चाहिँ म विदेशै जानुपर्छ भन्ने त फिलिङ्स आइहाल्छ नि। त्यसलाई रोक्ने भनेको त परिवारले रोक्ने हो, पहिला विदेश गएर आएको मान्छेले रोक्ने हो। कस्तो छ एजुकेसन सिस्टम विदेशमा, कस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू छन्, त्यो देखेर सिक्ने कुरा हो। नेपालीहरू अस्ट्रेलिया अमेरिका गएर होमलेस भएका छैनन् र? छन् नि। नेपालीहरू पनि अस्ट्रेलिया अमेरिकामा गएर होमलेस पनि भएका छन् नि। त्यो होमलेस भएको त स्टोरी आउँदैन नि त यहाँनिर, तर होमलेस छन्। अमेरिकामा पनि नेपालीहरू होमलेस छन्, अस्ट्रेलियामा पनि छन्, क्यानाडामा पनि होलान्। जबलेस भइसकेपछि त होमलेस छ त्यहाँनिर। तपाईँको च्यापुलक भन्थ्यौँ क्या हामी जिस्काउने क्रममा, 2 दिन काममा गएन भने च्यापु लक हुन्छ भनेको, काममा गएन पैसा आउँदैन, पैसा आएन भने त अब लक भयो, च्यापु लक भयो होइन।
च्यापुलक भयो।
अब त्यो भएको कारणले गर्दाखेरि अलिकति एजुकेसन सिस्टममै विदेश जानु हुँदैन भन्ने कुरालाई चाहिँ अलिकति प्रोत्साहन गरियोस् भन्छु म चाहिँ। त्यो चाहिँ भइरहेको छैन।
अनि तपाईँको जसरी नै नेपाल फर्किएर केही गर्न चाहनेहरूलाई के भन्नुहुन्छ, जो नेपाल जानुपर्छ है अब चाहिँ भन्ने लेभलमा पनि कोही त पुगिरह होला, सोचिरह होला?
हजुर, अब जानुपर्छ भन्ने लेभलमा पुग्नु भएको छ भने त उहाँहरू अभियसली आउनुहुन्छ होइन, तर स्टडी नगरी नआउनुहोस्। म सँगसँगै आएको कतिजना अब अमेरिकाबाट एक दुईजना डक्टरहरू पनि आउनुभएको थियो, म फलो गर्थेँ, हेर्थेँ उहाँहरूको, उहाँहरू फर्केर फेरि अमेरिकै गइसक्नुभयो। त्यो दिन नआओस् भनेर पुरा रिसर्च गर्नुहोस्। तपाईँ कुन कुरामा चाहिँ अगाडि बस्नुहुन्छ, तपाईँसँग टाइम लिनुहोस्। 2 वर्षको टाइम चाहिँ म नेपालमा आएर चाहिँ मेरो जति ग्याप भएको छ त्यो ग्यापमा चाहिँ मैले सिक्नुपर्ने कुराहरू के के रहेछ त, नेपालमा मैले के के मिस गरेँ, अब मैले गएर कुनै पनि काम गर्दाखेरि के के कुरा चाहिँ मैले सुरुदेखि नै जानेको, पहिला जानेको कुराले त अहिले काम लाग्दैन हेर्नु, त्यो कुरा चाहिँ के के ग्याप भयो त्यो रिसर्च गर्नुपऱ्यो, स्टडी गर्नुपऱ्यो। त्यहाँबाट अलिकति आफू पनि स्ट्रङ भएर ल म यो चाहिँ फिल्डमा लाग्छु, म यति वर्ष चाहिँ ग्याप लिन्छु नेपालमा। नेपालमा आउने बित्तिकै कुनै पनि बिजनेस नगर्नु, टाइम लिनु, 2 वर्ष 3 वर्ष ग्याप राख्नुपर्छ। अनि त्यतिखेरसम्म नेपालको अवस्था स्थिति सबै कुरा बुझिन्छ। अनि बुझिसकेपछि कुनै पनि बिजनेस गर्दाखेरि नेपालमा राम्रै छ, अपर्च्युनिटी टन्नै छ नेपालमा। किनभने अब अहिले अब इन्डस्ट्रियल डेभलपमेन्ट नेपालमा हुने क्रममा छ। अब बाहिर भनेको भइसकेको, त्यो हुँदाखेरि कुन बाहिर तपाईँले कम्पिट गरेर कुनै पनि इन्डस्ट्रीहरू खोल्नलाई धेरै गाह्रो हुन्छ। विदेशको ज्ञान लिएर आएर नेपालमा कुनै पनि इन्डस्ट्रीहरू खोल्न चाहनुभयो भने नेपालमा सजिलो छ होइन, फ्युचर बनाउन सक्नुहुन्छ। तर एकैचोटि हाम फालेर नआउनु, राम्रोसँग ज्ञान बुझेर अनि मात्रै आउँदा ठिक हुन्छ।
भनेपछि अब तपाईँ कुनै पनि हालतमा देश छोड्ने मनस्थितिमा हुनुहुन्न, तर भोलिको दिन देख्न पनि सकिँदैन होला, भन्न पनि सकिँदैन होला, होइन?
हजुर, फ्युचरमा त के, म विदेश गएको मान्छे फर्केर आएँ होइन, अब भोलिको दिनमा के हुन्छ भनेर त टुङ्गो लाग्दैन। तर अहिले यहाँ छु, म यहीँ रमाइरहेको छु, यहीँ केही गर्ने कोसिसमा छु होइन। अब 2-4 वर्षमा त अलिकति अगाडि पनि पुगिएला, अहिले सुरुवाती क्रममा छ। होप फर the best, तर एकदम क्यालकुलेटिभ हिसाबमा म चलिरहेको छु। यहाँभन्दा ब्याकवर्ड चाहिँ जान सक्ने ठाउँ छैन, क्यालकुलेसनले राम्रै हुन्छ।
हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
Thank you.